आन्दोलन सुस्ताएको छैन। तपाईहरुले आन्दोलन भन्ने बित्तिकै तोडफोड, हिंसा, मारकाट मात्रै देखिराखेको आँखाले आन्दोलन भनेको चाहिँ खै त।
राजाको 79औं जन्मदिन कसरी मनाउँदै हुनुहुन्छ, यहाँ आउनुभयो?
हरेक वर्ष नेपालीहरूले यसरी नै मनाउँदै आइराखेका हौँ र अहिले त झन् देशको लागि, जनताको लागि अति आवश्यक, यो बाहेक अरू विकल्प छैन। त्यस कारणले यो चोटि झन् भव्य र सभ्य तरिकाले मनाइराखेको छ। जुन जनसागर तपाईँहरूले देखिराख्नु भएको छ, कसैले गाडीमा हालेर या पैसा उ छैन। आज नेताहरू, विभिन्न पार्टीका ठुल्ठुला नेताहरू कुनै पनि ठाउँमा जाँदाखेरि, चाहे फुटबल हेर्नलाई होस्, चाहे क्रिकेट मैदानमा होस्, के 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 भनिकन गाली गर्छन्। आज निर्मल निवासमा जनताहरू आफै सुस्फूर्त रूपबाट आएका छन्। म पनि हरेक वर्ष आउने भएकोले यो वर्षमा पनि हामी हाम्रा अभिभावकको रूपबाट नेपालीहरूको मनाउन हामी आइराखेका छौँ।
आज हातै समातेर शुभकामना दिनुभयो, के संवाद भयो?
संवाद केही पनि भएन। जसरी अरू नेपालीहरूले चाहिँ शुभकामना दिए त्यसरी नै मैले अब बेला भयो सरकार राष्ट्र र जनता बचाउनको लागि सोध्ने बेला आइसक्यो भनिकन त्यो मैले उहाँलाई शुभकामना दिएँ। ठिक सर भनिबक्सिएको छ। वास्तै
भनेपछि अब त्यसमा राजगद्दीमा बस्न उहाँ तयार हुनुहुन्छ?
होइन, मेन कुरा आज हामी नेपालीहरूले राजाको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न आएका हौँ। यो राजनैतिक कुरा गर्न यो जमघट आएका चाहिँ होइन। त्यस कारणले त पछि पछि त गरिहाल्नुला नि। अब स्फूर्त रूपबाट नेपाली जनताहरूले निर्मल निवासबाट नारायणी दरबार लग्नेछ भन्ने मलाई विश्वास छ।
जस्तो आज जनलहर जुन किसिमले देखियो नि, यो उल्लेखनीय छ होइन?
धन्यवाद। एकदम त्यसमा त तपाईँहरूले मैले भन्दा पनि यो देशको चौथो अङ्ग तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले देखि नै राख्नु भएको छ। कति मान्छे आउँछन् बेलुकीसम्म हेर्नु, भ्याइ नभ्याइ हुन्छ। धन्यवाद।
हस्, धन्यवाद।
अन्त उतार्नु पनि छ, त्यस कारणले अलि केही समय बैठक बसेर भदौदेखि नै सुरु गर्ने अवस्था छ।
माननीय, तपाईँलाई नराम्रो नलागोस्, गणतन्त्रको नुन पानी खाएर राजतन्त्रको वकालत किन गर्नुभएको?
तपाईँ कस्तो गणतन्त्रको नुन पानी भन्नुहुन्छ? हामी सदनमा पनि हामी यो राजसंस्था ल्याउँछु र यो गणतन्त्र व्यवस्था ठिक छैन, जनताले नै यही भनिरहेको अवस्था छ। त्यसकारण हामी बहुमत पुऱ्याएर भए पनि तर त्यहीँ बसेर पनि हामी सदनमा पनि आवाज उठाउनको लागि हामी त्यहाँ जनताले निर्वाचित गरेर पठाएको हो नि त। यदि राजसंस्था र यो राजसंस्थाको एजेन्डा नबोकेको भए, बोकेकै कारणले गर्दाखेरि हामीले निर्वाचित गरेर सदनमा पुऱ्याएको हो। हामी त्यहीँबाट पनि बुलन्द आवाज उठाउँछौँ, जनताको आवाज उठाउँछौँ र सडकबाट नै उठाउँछौँ। यो गणतन्त्र व्यवस्था चाहिँ ढलिसकेको अवस्था छ, अब सिद्धिन्छ। त्यसकारण अब हामीले चाहिँ छिटै नै राजसंस्था पुनर्स्थापना छ। हस्, धन्यवाद।
तपाईँहरूलाई एजेन्डा बजाएर खाने भाँडो बनाउनु भयो भन्नु पनि भन्नुहुन्छ क्या, बनाउनु भएको हो नि त,
तपाईँ यस्तो कुरो नगर्नुहोस्। तपाईँ होइन, यो 3 करोड नेपाली, यता सुन्नु न, तपाईँ 3 करोड नेपाली जनताले नै मन पराएर यो राजसंस्था ल्याउनुपर्छ भनिसकेको अवस्था छ।
राप्रपाले बनाएन अरे क्या यो माहौल।
सबै विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तिदेखि लिएर सबैले यो राजसंस्थाप्रति चाहिँ सबैले समर्थन गरिसकेको अवस्था छ। त्यसकारण नै सबैलाई हामीले समर्थन गरेको, सबैलाई जुटाएर सबैले चाहिँ यो राजसंस्था ल्याउनको लागि सडकदेखि सदनमा आवाज उठाउनुपर्छ, सँगै जानुपर्छ भन्ने आवाज उठाएर आइसकेको छ।
माननीयज्यू, अन्तिम प्रश्न, दुर्गा प्रसाईको बारेमा के भन्नुहुन्छ?
होइन, हामीले अब जुन राज संस्थाको एजेन्डा बोकेर गइसकेपछि सबै राज संस्थावादी दुर्गा प्रसाईदेखि लिएर सबै विभिन्न सङ्घ संस्थाकोलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सबैलाई समेटेर अगाडि बढिरहेको अवस्था छ।
त्यसो हो भने दुर्गा प्रसाई जेल जाँदाखेरि किन बोल्नु भएन त एक शब्द पनि?
अब किन बोलेन राप्रपा, किन बोलेन, बोलिरहेको अवस्था छ।
उहाँहरूको लागि के पहल गर्नुभयो?
हामी पहल गरेकै कदममा छ। हामी दुर्गा प्रसाई जेलमै हुँदाखेरि हामीले सडकमै आन्दोलन गरेकै हो। तपाईँले यो सडकमा आन्दोलन गरेको देखेन? हामी आन्दोलन गरिरहेको अवस्थै छ, अहिले पनि छ। हाम्रो आन्दोलन टुङ्गिएको छैन, हामी निरन्तर रूपमा आन्दोलनमा अगाडि बढ्नेछ। हामी विभिन्न सङ्घ संस्था दुर्गा प्रसाई लगायतको टिम सबै सङ्घ संस्था 3 करोड नेपाली जनताले साथ दिएको अवस्था छ। हामी सबै चाहिँ अब सबैलाई समर्थन गर्ने र सबैले यो राज संस्था पुनर्स्थापन गर्न लागि समर्थन गरिरहेको अवस्था छ। हामी सडकमा पनि छौँ, सदनमा छौँ। आस्था।
हस्, धन्यवाद।
तपाईँको शुभ नाम के हो?
हाम्रो जन्म रोल्पा, नाम चाहिँ निरञ्जन मल्ल, वर्ष 76 हो।
76 भने रोल्पादेखि आज राजाको जन्मोत्सवको अवसरमा पुष्पगुच्छा सहित शुभकामना शुभेच्छा दिन आउनु भएको छ। के के दिनुहुन्छ, के के भन्नुहुन्छ राजालाई, के मनमा साटेर आउनु भएको छ?
हजुर, हामी केही कुरा साथीले पनि भनिसक्नु भएको छ। अनि श्री 5 महाराज धीराज सरकारको पुर्खा पृथ्वीनारायण शाहदेखि ल्याएर अहिलेसम्म राजाहरूको योगदान छ यो देशमा। उहाँले भने जस्तै जनताहरूले हामीहरूले राजालाई छोडेर हामी गणतन्त्र होइन गलगाँडतन्त्र हामीसँग हामी लाग्यौँ। शेरबहादुर देउपा, केबी ओली, प्रचण्ड, माधव नेपाल, यिनी पागल बाहुनसँग हामी लाग्यौँ। पागल बाहुनको कुरा सुन्ने
तपाईँले पागलै भनिदिनु भयो?
सुन्नु न, हामी त कति भन्छौँ, यिनी पागल बाहुनका कुरा सुन्ने हामी पागल, हामी पागल।
हजुर
पहिला पागल यो गणतन्त्रवादी देउपा, प्रचण्ड, ओली, माधवहरू, एकछिन रोक्नुहोस् है।
हजुर हजुर भन्नु।
पहिलो पागल गिरिजाप्रसाद कोइराला, दोस्रो पागल देउपा, तेस्रो पागल केबी ओली, माधव नेपाल।
यसो भन्दै गर्दा तपाईँले पागलै भन्दा गर्दा त नेताहरू तपाईँलाई फेरि जेलमा हाल्ला नै, त्यो डर लाग्दैन तपाईँलाई?
के पत्रकार बाबु, यो प्रजातान्त्रिक युगमा ओली र देउपाले सर्वसत्तावाद चलाउन खोजेका छन्, खोजेका थिए। अब जनताले बुझिसके,
नेपालको लोकतान्त्रिक गणतन्त्र व्यवस्था ल्याउनुमा धेरैभन्दा ठुलो ठुलो सङ्घर्ष गर्ने यिनै शेरबहादुर देउबा, केपी, प्रचण्ड हुन्। तपाईँले त्यस्तै भन्न मिल्छ त?
यिनले गणतन्त्र ल्याउनेमा यिनले सङ्घर्ष गरेको नाफा त यिनले नेपाल पुरै खाइसक्यो। तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
नेपालले खाइसके?
गणतन्त्रको नाममा 27 अरब ऋण हाम्रो टाउकोमा, हामीले उठाएको कर भएन भने वैदिक सनातन संस्कार पनि बिक्री गरी खाए, मान्छे पनि बेचेर खाँदैछन्। जो मान्छेले भोट हाल्छ उसलाई बेचेर खाँदैछन्। देउपा र ओली झिनो भइसक्यो। अब साथीले भने जस्तो श्री 5 ज्ञानेन्द्र महाराज धीरा सरकार अलि अब तगडा र बलियो भएर उभिनुपर्छ। घर घरमा जाने कुरो त असम्भव हो, उहाँले भन्नुभयो मात्र यस्तो हुँदैन। बलियो खम्बा भएर उभिनु हो भने जनताले अब साथ दिँदैछन्। प्रत्येक 77 जिल्लाका जनताहरू केबी ओली र देउपादेखि यहाँसम्म भएका छन्। हाम्रा राजा ज्ञानेन्द्र महाराज धीरा सरकार खडा एकदम उभिन मात्रै पर्छ। ल म छु, तपाईँहरू आउनुहोस्। यदि यो गणतन्त्रवादीले हाम्रो आह्वानबाट छोड्छ भने मैले छोडेँ छोड्छ, छोड्दैन भने कठालो समाएर लतारेर फाल्ने भन्ने कुरा भइरहेको।
ल हस्, धन्यवाद।